जुन भौतिक राशिलाई पूर्ण रूपमा वर्णन गर्न त्यसको परिमाण म्याग्निच्युड सँगसँगै दिशा डाइरेक्सन पनि चाहिन्छ, त्यसलाई भेक्टर भनिन्छ। नमस्कार, म ब्रजभूषण कुमार कुशवाहा, माध्यमिक तह गणित विषयको स्थायी शिक्षक तथा शिक्षा तालिम केन्द्रको रोस्टर प्रशिक्षक। आज म क्लास 10 ओपिटी म्याथमेटिक्स अन्तर्गतको भेक्टर एकाइको एक्सर्साइज 6.1 को पुरै अभ्यास हल गर्न गइरहेको छु। अब सबभन्दा पहिला हामी अलिकता बेसिक कन्सेप्ट लियौँ। जुन भौतिक राशिलाई पूर्ण रूपमा वर्णन गर्न त्यसको परिमाण सँगसँगै दिशा पनि चाहिन्छ, त्यसलाई भेक्टर भनिन्छ। भन्नाले भेक्टरमा खालि परिमाणले मात्र काम चल्दैन, म्याग्निच्युड पनि चाहियो, डाइरेक्सन पनि चाहियो। जस्तो कि कुनै एउटा वस्तुलाई 5 मिटर पूर्वतर्फ सरेको छ भने त्यो भेक्टर हो, जहाँ 5 मिटर यसको परिमाण हो र पूर्व चाहिँ यसको डाइरेक्सन हो। अब जुन भौतिक राशिलाई त्यसको परिमाणले मात्र पूर्ण रूपमा वर्णन गर्न सकिन्छ त्यसलाई स्केलर भनिन्छ। उदाहरणको लागि गति, बल आदिलाई भेक्टर मानिन्छ, किनकि यी सबैमा दिशा र परिमाण दुईटै हुन्छ। र समय, दूरी, वेग आदिलाई स्केलर मानिन्छ, किनकि यी सबैमा परिमाण मात्र हुन्छन्। अब भेक्टरलाई जनाउन एरो चिन्हको प्रयोग गरिन्छ। जस्तो यहाँ तल देखाइएको छ, ए को माथि एरोको चिन्ह, यो भनेको भेक्टर ए, यो भेक्टर ओए, यो भेक्टर बी, भेक्टर ओबी। यसरी भेक्टरलाई जनाउन एरोको चिन्ह प्रयोग गरिन्छ, भन्नाले तीर चिन्ह प्रयोग गरिन्छ। अब भेक्टरमा केही महत्त्वपूर्ण नतिजाहरू हामीलाई काम लाग्छन् एक्सर्साइज हल गर्ने बेलामा। अब यदि vector A equal to x1 y1 छ र vector B equal to x2 y2 भए, अब यो दुईटाको स्केलर प्रोडक्ट, यो भेक्टर ए र भेक्टर बी को स्केलर प्रोडक्ट गर्दा यो x1 र x2 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ अनि प्लस y1 र y2, यो हामीलाई थाहा राख्नुपर्ने हुन्छ। x1 x2 plus y1 y2 scalar product गर्दा। त्यसरी नै दुईटा भेक्टर बिचको एङ्गल निकाल्नु पर्यो भने कस थिटा बराबर यो ए र बी भेक्टरको स्केलर प्रोडक्ट डिभाइड यो ए को म्याग्निच्युड र बी को म्याग्निच्युडलाई, भेक्टर ए को म्याग्निच्युड र भेक्टर बी को म्याग्निच्युडलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अर्थात् यसरी पनि राख्न सकिन्छ, कुरा उही हो। ए र बी को scalar product equal to magnitude of vector A times magnitude of vector B cos theta, यसरी पनि राख्न सकिन्छ। अब यसरी हामीले यो स्केलर प्रोडक्ट निकाल्दा त्यो प्रोडक्ट जिरो भयो भने अब यहाँ दुईटा केस आउँछन्। एउटा ए को म्याग्निच्युड चाहिँ जिरो होला कि त बी को म्याग्निच्युड जिरो होला। यो दुईटा मध्ये एउटा न एउटा त जिरो हुन्छन् पक्कै, किन यो प्रोडक्ट जिरो छ भने कि त ए को म्याग्निच्युड जिरो होला कि त बी को म्याग्निच्युड जिरो होला, अनि मात्र प्रोडक्ट जिरो आउँछ, नभए त आउँदैन, अर्कै अङ्क आउँछ, अर्कै अङ्क छ भने कुनै कुनै जिरो हुनैपर्छ। र अब जे भए पनि अब यो ए जिरो होस् अथवा बी जिरो होस्, यदि प्रोडक्ट जिरो आइदियो भने त्यो दुईटा भेक्टरलाई हामी पर्पेन्डिकुलर लम्ब भन्छौँ। अब यो चाहिँ एसईमा 1 मार्कमा सोध्ने गरेको हुन्छ। यदि ए र बी को यो स्केलर प्रोडक्ट जिरो भयो भने यो के हुन्छ भनेर सोधेको हुन्छ, त्यति बेला हामीले लम्ब लेख्नुपर्ने हुन्छ। अथवा लम्ब भयो भने के हुन्छ, अनि भेक्टर ए र भेक्टर बी को स्केलर प्रोडक्ट जिरो हुन्छ, त्यसरी हामीले लेख्नुपर्ने हुन्छ। त्यसरी नै अब एङ्गल निकाल्दा यदि थिटाको मान जिरो भए यो दुइटैको स्केलर प्रोडक्टको अधिकतम मान प्राप्त हुन्छ। यदि थिटाको मान 180 भए यो vector A scalar product vector B को न्यूनतम मान प्राप्त हुन्छ। यो दुईटा पनि एक्जाममा यो आइरहन्छ। त्यसै गरी यो ए र बी को स्केलर प्रोडक्ट गर्नु अथवा बी र ए को स्केलर प्रोडक्ट गर्नु बराबर हुन्छ। अब त्यसरी नै अब यो के भनेको कुनै स्केलर हो एउटा, अनि यसमा भेक्टर एमा मल्टिप्लाई गरेर अनि त्यसपछि बीसँग मल्टिप्लाई गर्नु अथवा बीमै पहिला केले मल्टिप्लाई गरेर अनि ए र यो केबीलाई मल्टिप्लाई गर्नु अथवा ए र बी भेक्टरलाई मल्टिप्लाई गरिसकेपछि अनि केले मल्टिप्लाई गर्नु, यो तिनटै चाहिँ उही हुन्छ जहाँ k is not equal to zero हुनुपर्छ। यति जानिसकेपछि अब हामी एक्सर्साइजतिर जाऊ। यो एक्सर्साइज 6.1 को म आज पुरै हल गर्न गइरहेको छु। अब पहिलो क्वेसन छ, स्केलर गुणनको परिभाषा लेख्नुहोस्। अब यहाँ स्केलर गुणन दुईवटा भेक्टरहरूलाई एक आपसमा गुणन गर्दा वास्तविक सङ्ख्या अथवा स्केलर आउँछ, त्यस्तो गुणनलाई दुईवटा भेक्टरहरूको स्केलर गुणन भनिन्छ। जस्तो कि अघि नै देखाएको थिएँ स्केलर गुणन। अब ए x1 y1 छ र भेक्टर बी x2 y2 छ भने यो x1 x2 plus y1 y2 हुन्छ। अब यहाँ क्वेसन छ, भेक्टर ए र बी को प्रोडक्ट जिरो भयो भने ए र बी को सम्बन्ध के हुन्छ? लम्ब हुन्छ, अघि नै भनेको थिएँ। अब अधिकतम मान प्राप्त गर्न त्यो कोण कति हुनुपर्छ? अघि नै भनेको थिएँ, 0 डिग्री हुनुपर्छ। अब त्यसरी नै डी नम्बरमा छ, vector A is equal to a1 a2 र vector B is equal to b1 b2 छ भने यो ए र बी को स्केलर प्रोडक्ट कति हुन्छ? अघि नै भनेको थिएँ, यो पहिलोको पहिलोसँग, एक्स वानको एक्स टूसँग, वाइ वानको वाइ टूसँग थियो भने यहाँ ए वानको ए टूसँग प्रोडक्ट गर्नुपर्ने र बी वानको बी टूसँग, अर्थात् a1 b1 plus a2 b2 हुन्छ। अब यदि A is equal to -4 2 र B is equal to 1 2 भए ए र बीको स्केलर प्रोडक्ट पत्ता लगाउनुहोस्। यहाँ पनि सेम छ, यो -4 र वानलाई गुणन गर्नुपर्ने, -4 इन्टु वान, त्यसपछि यो टू र टूलाई गुणन गर्नुपर्ने। अब गुणन गरेपछि -4 र वान भनेको -4, टू र टू भनेको जिरो, -4 र प्लस फोर भनेको जिरो। अब त्यसरी नै यो पनि ओए भेक्टर दिएको छ, ओबी भेक्टर दिएको छ, यो दुइटाको प्रोडक्ट निकाल्नु पर्ने। यहाँ सेम छ, यो रुट थ्री र रुट थ्रीलाई गुणन गर्नुपर्ने, त्यसपछि यो वान र माइनस थ्रीलाई गुणन गर्नुपर्ने। यो हल गरेपछि रुट थ्री रुट थ्रीलाई गुणन गरेपछि तिन, वान र माइनस तिनलाई गुणन गरेपछि माइनस तिन घटाएर जिरो। अब यहाँ ए र बी एकाइ भेक्टरहरू भए ए र बीको स्केलर प्रोडक्ट निकाल्नु पर्ने, जहाँ यो modulus of vector A plus B is equal to root two दिएको छ। अब यो यहाँ दिएको छ एकाइ भेक्टर, एकाइ भेक्टर भनेको यसको म्याग्निच्युड वान, यहाँ ए र बी एकाइ भेक्टर हुन्, that is vector ए को magnitude one and vector B one। अब यो दिएकै छ ए प्लस बी को मोडुलस भेल्यु चाहिँ रुट टू। अब यहाँ रुट टू दिएकै छ, यसलाई स्क्वायरिङ गरिदिउँ दुवैतिर। स्क्वायरिङ गऱ्यो भने यहाँ पनि होल स्क्वायर, यहाँ पनि होल स्क्वायर, अनि यो होल स्क्वायर, यो म्याग्निच्युड दिएको छ यहाँ म्याग्निच्युड, अनि यो होल स्क्वायर, यो रुट टूको स्क्वायर भनेको टू, अनि यो ए प्लस बीको फर्मुला लगाइदिउँ, ए स्क्वायर प्लस टू ए अनि बी यो भेक्टरमा प्लस यो भेक्टर बीको होल स्क्वायर बराबर टू। अब यो ए दिएको छ, ए एकाइ भेक्टर भएको कारणले गर्दा वान, अनि यो टू जस्ताको त्यस्तै, यो ए जस्ताको त्यस्तै, बी जस्ताको त्यस्तै। अब यो बी पनि वान, अनि यो टू, अब वान वान, अनि त्यसपछि यो टू एबी, अनि यो वान, यो पनि स्क्वायर गर्दा त्यसपछि यो टू जस्ताको त्यस्तै, यो म्याग्निच्युड भएको कारणले गर्दा यो वान यहाँ आएको हो। अब त्यसपछि यो वान र वान जोडेपछि टू, अनि यो टू एबी जस्ताको त्यस्तै बराबर यो टू जस्ताको त्यस्तै। अब टू एबी बराबर यो टू उता लगेपछि माइनस वान, त्यसपछि हल गर्दै जाँदा ए र बीको स्केलर प्रोडक्ट जिरो हुन्छ। यहाँ जिरो आइसकेपछि यसको अर्थ के लाग्छ? यो ए र बी पक्कै चाहिँ लम्ब होला, तर यसमा सोधेको छैन। अब यसपछि अब त्रिभुज नियम हामीलाई थाहा राख्नुपर्ने हुन्छ। त्रिभुज नियम भनेको अब यहाँ एबाट बीमा पुग्नुपर्ने हामीलाई, एबाट बीमा। अब सिधा नगरे त्रिभुज नियम भनेको घुमेर जानुपर्ने, एबाट ओमा, त्यसपछि ओबाट बीमा। यहाँ छ AB is equal to AO plus OB, उहाँले सिधा नगरे यसरी त्रिभुज भएर एओ प्लस ओबी। अब एबी जस्ताको त्यस्तै एओलाई उल्टाइदिए, अब डाइरेक्सन यसको एओ यता थियो, अब यो डाइरेक्सन उल्टाइदिएपछि माइनस लाग्यो, ओए गरिदिए, ओबी जस्ताको त्यस्तै। किन उल्टाए, पल्टाइदिए किन? यहाँ ओ अगाडि ल्याउनको लागि। त्यसपछि एबी जस्ताको त्यस्तै यो ओबी प्लस भएकोले अगाडि राखिदिए अनि यो ओए पछाडि गरिदिए भन्नाले ओबी माइनस ओए। यसबाट के आयो भन्नाले AB is equal to OB minus OA। यसलाई भन्छ त्रिभुजको ट्रायङ्गल रुल, ए भेक्टरको ट्रायङ्गल रुल अर्थात् भेक्टरको त्रिभुज नियम। अब सिम्पल बुझ्नको लागि एबी भेक्टर छ भने ओबाट यो पछिको बी घटाउँछौँ माइनस ओबाट ए घटाउँछौँ बुझ्नलाई। त्यसरी नै बिसी आयो भने यहाँ पक्कै हुन्छ ओसी माइनस ओबी, सिडी आयो भने OD minus OC and so on। यसरी हामी निकाल्न सक्छौँ जति पनि। यो त्रिभुज नियम अब हामीलाई काम लाग्छ। यहाँ क्वेसन यो दिएको छ, एबी सिडी दिएको छ, यहाँ AB BC CD AC AD यो भेक्टरहरू निकाल्नु पर्ने। अहिले भर्खर यो त्रिभुज नियम अनुसार एबी भनेको ओबी माइनस ओए, त ओबी भनेको यो ओबी भनेको यहाँबाट बी लेख्छौँ हामी, बी भनेको -1 -3 भेक्टर, अनि माइनस ओए भनेको यहाँबाट ए लेख्छौँ, यो -2 1 भेक्टर। यसलाई अब घटाउ गर्नुपर्ने, त्यो -1बाट -2 घटाउँछौँ, -1 माइनस -2, अनि -3बाट यो 1 घटाउँछौँ, -3 माइनस -1, यो -1 यो माइनस माइनस +2, अनि यो -3 र -1 -4। यसरी यो -1 र +2 भनेको 1, यो -4 जस्ता हो त्यस्तै। अब यो भनेको भेक्टर कति आयो? 1 -4। यसरी नै हामी AB, BC, CD, AC, AD, BD यहाँ यसरी नै यो सब निकालिएको छ। म यसमा लागिन, अगाडि बढाउँछु। अब हेरौँ, यो एबी र बिडीको प्रोडक्ट निकाल्नु पर्ने, योभन्दा अगाडि नै गरिसकेका छौँ। एडी हामीले एबी चाहिँ हामीले निकालेर राखेका छौँ। एबी यहाँ छ हाम्रो कति? -1 -4, यहाँ -1 -4। त्यसरी नै बिडी यहीँ छ 3 5 3 5। यो दुईवटा स्केलर गुणन भनेको 1 र 3लाई गुणन गर्नु अनि प्लस -4 र 5लाई गुणन गर्नु। यसरी गुणन गरेपछि -1 र 3 गुणन 3, -4 र 5को गुणन -20, यो 3बाट -20 गए, -17 एन्सर। यसरी नै यहाँ पनि यो एसी इन्टु बिडी निकालेको छ। एसी स्क्वायर पनि त्यसरी नै हो, एसी र एसी फेरि एसीको दुईपटक गुणन गरेर त्यसरी नै स्केलर प्रोडक्ट यहाँ पनि गर्नुपर्ने हुन्छ। यो सिडी स्क्वायर भनेको सिडी र सिडीलाई मल्टिप्लाई गर्नुपर्ने, यो पनि सेम यस्तै छ, त्यसैले म अगाडि बढाएँ। यहाँ अब ओए भेक्टर दिएको छ, ओबी भेक्टर दिएको छ र एओबी 90 डिग्री दिएको छ। ए को मान निकाल्नुपर्ने उहाँले यसरी एउटा ट्रायङ्गल मैले बनाइदिएँ। अब एओबी छ जसमा ओए भेक्टर दिएको छ, ओबी भेक्टर दिएको छ र यो ओ एङ्गल चाहिँ 90 डिग्री दिएको छ। यो 90 डिग्री दिनुको मतलब यो दुइटै भेक्टरको प्रोडक्ट पक्कै जिरो हुन्छ, लम्ब भयो भने प्रोडक्ट जिरो हुन्छ, अघि भनेको थिएँ। अब यही यहाँ लेखिदिएँ। त्यसपछि अब दुईटै प्रोडक्ट जिरो हुनुको मतलब यहाँ OA 2 3 OB A -2। अब यसपछि यो 2 र एलाई गुणन गर्नुपर्ने स्केलर गुणनमा, प्लस 3 र -2लाई गुणन गर्नुपर्ने। अब यसलाई हल गरौँ, 2 र एले गुणन गरेपछि 2a, 3 र -2 गुणन गरेपछि -6 इक्वल टु 0। यो 2a बराबर यो 6 -6 उता गएपछि +6। अब ए इक्वल टु यो 6 डिभाइड 2 गरेर 3 एन्सर, देयरफोर ए को मान 3 हुन्छ। त्यसरी नै यहाँ पनि सेम छ, पी भेक्टर दिएको छ, क्यू भेक्टर दिएको छ, यो पनि लम्ब छ, ए को मान निकाल्नु पर्ने। सेम यहाँ पनि छ, लम्ब भएको कारणले गर्दा यो पी र क्यूको प्रोडक्ट जिरो हुन्छ। त्यसपछि दुईवटा प्रोडक्ट गर्छौँ अनि जहाँ ए दिएको छ त्यो ए बाँकी रहन्छ, यो हल गर्दै गयो भने ए आफै आउँछ। यहाँ पनि सेम छ, ए र बी भेक्टर दिएको छ र यहाँ पनि लम्ब दिएको छ। लम्बको अर्थ यो ए र बीको प्रोडक्ट जिरो हुन्छ। त्यसपछि यो ए भेक्टरको मान यहाँ राखिदिएँ, बी भेक्टरको मान यहाँ राखिदिएँ। त्यसपछि यो 2 प्लस केलाई 2ले मल्टिप्लाई गर्नुपर्ने, 4 माइनस केलाई यो 3 मल्टिप्लाई गर्नुपर्ने अनि 8 गर्नुपर्ने। त्यसपछि हल गर्दै गएपछि यहाँ पनि के बराबर 16 आयो। अब यहाँ ओपीको म्याग्निच्युड दिएको छ 6 अनि भेक्टर ओपी र ओक्यूको प्रोडक्ट चाहिँ 24 दिएको छ अनि angle POQ equal to 60 degree दिएको छ भने ओक्यूको मान निकाल्न भनेको छ यसमा। अब यहाँ के गर्नुपर्ने हामीलाई, अघि जुन कस थीटावाला फर्मुला लगाएको थिएँ त्यो फर्मुला लगाइदिनु पर्ने हामीले। कस थीटा बराबर यो ओपी छ भने ओपी र ओक्यूको यो स्केलर प्रोडक्ट अनि त्यसपछि म्याग्निच्युडको प्रोडक्ट। त्यसपछि यो कस थीटा, थीटा भनेको हाम्रो यहाँ एङ्गल पिक्यू छ, पिओक्यू, अनि यो प्रोडक्ट चाहिँ यहाँ 24 दिएको छ, 24। त्यसपछि ओपीको मान यहाँ 6 दिएको छ, 6, अनि ओक्यू निकाल्नु पर्ने जस्ता हो त्यस्तै। अब यो पिओक्यू भनेको यहाँ 60 डिग्री दिएको छ, 60 डिग्री, अनि यो 6ले 24मा भाग गरेपछि 4, अनि ओक्यू जस्ताको त्यस्तै। त्यसपछि अब कस 60को मान 1/2, यो 4 जस्ताको त्यस्तै, ओक्यू जस्ताको त्यस्तै। अब यहाँनिर ओक्यू इक्वल टु यो क्रस गुणा गरिदियो, 4 र 2लाई मल्टिप्लाई गरेपछि 8, देयरफोर ओक्यूको मान 8 आयो। यसरी नै बी नम्बर पनि सेम छ, यहाँ पनि प्रोडक्ट 30 दिएको छ, एङ्गल 45 दिएको छ, एउटा म्याग्निच्युड 4 दिएको, 4 √2 दिएको छ, अर्को निकाल्नु पर्ने। यो ए जस्तै ठ्याक्कै सेम छ, त्यसैले म अगाडि बढाइदिएँ। सेम तरिकाले हल गर्न सकिन्छ, यहाँ हल गरिदिएको छु, हेर्नुहोला। त्यसपछि अब यो ओसी इन्टु ओडी यहाँ -14 √3 दिएको छ। त्यसपछि OC equal to 150 degree दिएको छ एङ्गल ओसिडी, तर यो बुकमा ओसिडी दिएको छ, ओसिडी नभएर एङ्गल सिओडी हुनुपर्ने मैले यहाँ लेखिदिएको छु। त्यसपछि ओसीको म्याग्निच्युड 4 दिएको छ र ओडी निकाल्नु पर्ने। यो पनि सेम तरिकाले हामी निकाल्न सक्छौँ, फर्मुला लगाइदिन्छौँ, कस थीटा बराबर त्यही ओसी इन्टु ओडी बाई ओसीको म्याग्निच्युड र ओडीको म्याग्निच्युडको प्रोडक्ट। अब कस यो 150 दिएको छ, त्यसपछि ओसी भनेको यहाँ -14 √3 दिएको छ, तल चाहिँ ओसीको म्याग्निच्युड 4 दिएको छ, ओडी हामीले निकाल्नु पर्ने। अब हल गर्नुपर्ने हामीले कस 150को मान √3/2 माइनस √3/2। त्यसपछि यहाँ काटिदियो, यो 2 2 जा 4 र 2 7 भन्नाले -7 √3, अनि यो 2 root 2 magnitude of OD। त्यसपछि यसलाई हल गरेपछि ओडी is equal to 7 आउँछ। अब 6 नम्बर हेरौँ। यो भेक्टर ए को, बी को, सी को सम चाहिँ यहाँ 0 0 दिएको छ। त्यसपछि ए को म्याग्निच्युड 3, बी को म्याग्निच्युड 5 र सी को म्याग्निच्युड 4 भए यो ए र सी को चाहिँ स्केलर प्रोडक्ट निकाल्नु पर्ने। अब यहाँ यो सब दिएका यहाँ लेखिदिएँ। त्यसपछि अब के गरौँ, यताबाट सोल्भ गरौँ। A plus B plus C, यो vector A plus vector B plus vector C बराबर 0 0 दिएको छ। अब यसलाई हल गरौँ। ए प्लस सी मात्र लियो भने यो बी उता गएपछि माइनस बी हुन्छ। त्यसपछि के गरौँ, दुवैतिर स्क्वायरिङ गरिदिउँ, squaring both sides. Squaring both side गरेपछि यहाँ ए र सीको होल स्क्वायर, ए प्लस सीको होल स्क्वायर, यो माइनस बीको होल स्क्वायर, यो फर्मुला लगाइदियो। भेक्टर ए को whole square plus 2AC अनि प्लस सी स्क्वायर, यो माइनस बीको होल स्क्वायर भनेको यहाँ बी दिएको छ 5 अनि माइनस 5को होल स्क्वायर भने जस्ताको त्यस्तै माइनस माइनस प्लस अनि 5को स्क्वायर। त्यसपछि यहाँ ए दिएको छ 3, त्यसले 3को स्क्वायर, 2AC हो जस्ताको त्यस्तै, सी दिएको छ क्वेसनमा 4, 4को स्क्वायर अनि 5को स्क्वायरलाई पछि हामी गर्न सक्छु। यो 3 3 9, यो त्यसपछि यो 4को स्क्वायर 16 अनि यो 2AC जस्ताको त्यस्तै, यो 5को स्क्वायर 25 गरिदिएँ। त्यसपछि 2AC यो 9 र 16 जोडेपछि 25 अनि यहाँ पनि 25 छ, त्यसैले यो 0। अनि यो ए र सीको कार्टेसियन स्केलर प्रोडक्ट गऱ्यो भने यो 0 अपन 2 गरेपछि 0, देयरफोर यहाँ ए र सी चाहिँ 0 हुन्छ। यो एन्सर हामीले निकाल्यो। यो ए र सी 0 हुनुको अर्थ कति, यो पक्कै यो चाहिँ लम्ब हुन्छ, तर यो लम्ब छ कि छैन सोधेको छैन। यो पनि सेम छ अघि गरे जस्तै, यो ए नम्बर जस्तै यहाँ जसरी थियो एबिसी, यो पनि सेम छ, खालि पिक्युआर दिएको छ, अरू के यसमा फरक छैन। हामी निकाल्न सक्छौँ। यसमा पनि खालि यहाँ अलिकता मात्र चेन्ज छ। यहाँ यो आरको मान निकाल्नु पर्ने, त्यहाँ ए प्लस बीको निकाल्नु पर्ने थियो। आखिर तरिका सेम छ, P plus Q plus R बराबर 0 लिए अनि पी प्लस क्यू आर उता पठाइदिए, अघि गरे जस्तै स्क्वायरिङ गरे, हल गर्दा गर्दै यहाँ आरको म्याग्निच्युड चाहिँ 14 आयो। यसरी नै यो पनि हल गरिएको छ। अब 7 को ए नम्बर। अब यहाँ कुनै भेक्टरहरू ए र बी का लागि यो vector A plus vector B अनि multiply vector A minus vector B बराबर 0 भयो भन्नाले यो दुईटाको मल्टिप्लाई 0 भए यो म्याग्निच्युड अफ ए बराबर म्याग्निच्युड अफ बी, यो भेक्टर ए को म्याग्निच्युड र भेक्टर बी को म्याग्निच्युड पनि बराबर हुन्छ प्रमाणित गर्नुपर्ने भन्नाले यो दुईटाको मल्टिप्लाई 0 भयो भने यसको म्याग्निच्युड बराबर हुन्छ हामीले देखाउनु पर्ने। अब यो गिभेन छ, A plus B into A minus B given छ। अब यो भनेको हाम्रो A square minus B square अल्जेब्राको एक्सप्रेसनमा यो हुन्छ, सूत्र जस्तै छ। अब यो ए को स्क्वायरलाई magnitude of A square minus magnitude of B square यो लेख्न सकिन्छ 0 जस्ताको त्यस्तै। अब यो म्याग्निच्युड अफ ए स्क्वायर यहाँ जस्ताको त्यस्तै, यो माइनस बीलाई उता गरिदिएपछि प्लस बीको म्याग्निच्युड अफ बीको होल स्क्वायर। अब यो यसपछि यो स्क्वायर यो काटेर अथवा दुवैतिर स्क्वायर रुट लिँदा यो हट्छ यो स्क्वायर, त्यसैले यो magnitude of A equal to magnitude of B यसरी प्रमाणित भयो। अब 7 को बी नम्बर, यहाँ ए र बी चाहिँ पर्पेन्डिकुलर दिएको छ र प्रमाणित गर्नुपर्ने हामीले ए प्लस बीको whole square is equal to vector A minus vector बीको whole square हुन्छ भनेर हामीलाई प्रमाणित गर्नुपर्ने। यो पर्पेन्डिकुलर दिएको छ भने यो दुईवटा प्रोडक्ट पक्कै 0 हुन्छ, हामीलाई थाहा छ। अब के गर्यो, एलएचएसबाट सोल्भ गरौँ। एलएचएस छ भेक्टर ए प्लस भेक्टर बीको होल स्क्वायर। अब यहाँ के गरिदिउँ, ए प्लस बीको होल स्क्वायरलाई हामी फर्मुला लगाइदिउँ, A square plus 2AB plus B square। त्यसपछि यो जस्ताको त्यस्तै, यो 2 जस्ताको त्यस्तै, अनि ए र बीको प्रोडक्ट 0 हुन्छ, किन यो लम्ब दिएकोले यसको प्रोडक्ट 0, अनि यो बी जस्ताको त्यस्तै, त्यसपछि यो ए स्क्वायर जस्ताको त्यस्तै, यो 0 भयो, यो बी स्क्वायर जस्ताको त्यस्तै। त्यसपछि अब यहाँनिर यो भेक्टर ए स्क्वायर अनि यहाँनिर यो प्लस 0लाई माइनस 0 लेखे पनि फरक पर्दैन, अनि यो प्लस भेक्टर बीको होल स्क्वायर। त्यसपछि यो भेक्टर ए को होल स्क्वायर यो 0लाई हामी 2ab लेख्न सक्छौँ, किनभने यो एबी भनेको यहाँ हाम्रो 0 छ, 0को ठाउँमा 2ab लेख्दा पनि फरक पर्दैन, किनभने 0 इन्टु 2 गरेपछि फेरि 0 र 2लाई मल्टिप्लाई गरे 0 नै हुन्छ, अनि यो प्लस बी स्क्वायर। अब यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुला, त्यसैले भेक्टर ए माइनस भेक्टर बीको होल स्क्वायर यसरी यो प्रमाणित भयो। अब।